म आउनु भएन होला। तपाईँ यहाँ फुल्की याद गर्ने भिडियो आउनु, बेलुका टिभी आउनु, फुल्की याद गर्नु।
कहाँ पनि बनाउने मिल्छ, अब सटरमा लगाउनु चाहिँ ढोकामा लगाउनु होइन।
सफा गरेन भागिदिइहाल्यो त।
50 रुपियाँ। एकचोटि जहाँ होलसेल चल्छ त्यो रेट बुझ्नु अहिलेको।
हातले पनि मिलाइरहेछ।
50 रुपियाँ। एकचोटि जहाँ होलसेल चल्छ त्यो रेट बुझ्नु अहिलेको।
तर चाहिँ एन्टायर सप्लाई बढी भयो भने त नेचुरली त्यसको चाहिँ भाउ घट्छ नि त।
फुल नै राम्रो हुन चाहिँ, तर अब कता कता राखेको छ सरकारले, त्यो चाहिँ राम्रो।
हजुर, जसरी इन्डियन फुल अथवा विदेशी जुनसुकै देशबाट आएको फुललाई बन्द, विदेशी फुल र प्लास्टिकको फुल बन्द जुन महानगरले गर्यो, यो कदमलाई कसरी?
हजुर,
फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि।
हजुर,
अब सबै सर्टेज भएर होला होइन, या के हो, ब्यान्ड भएको भन्नुहुन्छ होइन, इन्डियाबाट फुल नआएको भएर त्यस्तो भन्नुभयो। अब खोइ अब चाडपर्वको बेलामा हामीलाई पनि अब सबैलाई रहर हुन्छ होइन, अब सिँगार्ने, तर अब जस्तो छ त्यस्तै गरेर थोरैले पुऱ्याइरहेको छौँ। अब थोरै नेपाली फुललाई प्रायोरिटी दिनुभएको होला, तर त्यतिले मात्रै हाम्रो बजारलाई नपुग्ने रहेछ कि, नपुग्ने रहेछ जस्तो लाग्यो मलाई त त्यो त है। अब झन् कालोबजारी बढ्यो कि योपालि त झन् धेरै बढ्यो।
त्यो जारी।
बरु त्यो बेलामा त्यो फुल नेपाली फुल पनि चलि नै राखेको थियो जस्तो लाग्छ होइन। अनि प्लस अब कति धेरै छ नि त डिमान्ड, त्यसले गर्दा कालोबजारी चाहिँ बढ्यो त, बढेको हो जस्तो लाग्छ यहाँ अहिले त।
चाहिँ व्यापारीहरूले चाहिँ मोनोपोली गर्ने चाहिँ एउटा माध्यम भएर बाहिरबाट फुल आएको छैन।
हजुर
यहाँका फुलहरू चाहिँ उम्रिएको फलेको छैन। त्यसले गर्दा जति फले त्यो कम फलेको छन्। अनि आय स्रोत जहाँबाट आउने स्रोत हो त्यो स्रोतै कम भएको कारणले माग बढी डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ फुलको भाउ चाहिँ बढ्यो कि भन्ने हाम्रो चाहिँ आकलन छ।
हजुर
भाउ त अलिक ठिक नै हो, तर पनि अब उहाँहरूले भाडा लाग्दैन नि त, उहाँहरूलाई अलिकति कम गर्नुभए चाहिँ हुन्थ्यो भन्ने हो। तर अब इन्डियाबाट ल्याएर बेच्नुभन्दा चाहिँ स्वदेशीलाई नै बजारमा मूल्य पाएर बेच्नु त यो चाहिँ राम्रो लागेको छ।
हजुर।
त्यही हो।